तयारी भइसक्यो कि
मलाई के लाग्छ भने
पूर्ण तयारी?
रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो, त्यसकारण उसले सधैँ झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने यस प्रकारको कुराहरू देख्न थालेको छ।
हल्ला नगर्नु बाबु।
त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने लड्ने, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ। र मैले देखेको अहिले केही दिन यताका घटनाक्रमहरू देख्दा रास्वपाले चुनाव भाँड्न खोजेको जस्तो देखिन्छ। म के सबैलाई भन्न चाहन्छु भने निर्वाचन भनेको बलजफ्ती गर्ने विषय होइन। निर्वाचन नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा र शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। मतदाताले निर्भय वातावरणमा गएर बिना कुनै दुष्प्रभाव आफ्नो स्वेच्छाको मत निर्बाध दिन पाउनुपर्छ। त्यो मात्रै निर्वाचन हुन्छ। त्यसको सम्पूर्ण प्रक्रिया गणना र परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया, मतदान अगाडिदेखिका प्रक्रिया पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्दछ। हामीले सदैव भन्दै आएको छौँ र शान्तिपूर्ण वातावरणमा हुनुपर्छ भनेर भन्दै आएको छौँ। वातावरण शान्तिपूर्ण देखिराखेको छैन र शान्ति भड्काउन खोज्ने प्रयासहरू काफी देखिएको छ। यस्तो खालको परिस्थिति छ। यसै परिस्थितिलाई ध्यानमा राखेर सबै पक्षहरूबाट चिन्ता जाहेर भएको पनि देखिएको छ। आफ्ना आफ्ना इन्ट्रेस्ट पनि हुन सक्दछ, तर जे भए पनि यति बेला विभिन्न कोणहरूबाट जुन कुराहरू आएको छ कि निर्वाचन पछि पनि द्वन्द्व कायम रहने स्थिति देखिन्छ।
होइन।
त्यसकारण द्वन्द्वका कारणहरू पहिले समाधान गरेर निर्वाचनमा जाउँ भन्ने कुराहरू पनि देखिन्छ। त्यसका विभिन्न पक्षहरू हुन सक्दछन्, तर यो विचारणीय कुरा त छ। मलाई लाग्छ यो सबै कुराको निराकरण राजनीतिक दलहरूले जिम्मेवारी बोध गर्न पर्दछ, संयम अपनाउनु पर्दछ।
कसो कसको मोबाइलबाट?
एउटा अप्रिय घटना नेपालमा भयो भाद्र 23-24 गते, नहुनु पर्ने खालको, मानिसको ज्यान जाने खालको, देशमा आगजनी, लुटपाट, तोडफोड, भयानक हिंसा, सार्वजनिक सम्पत्तिदेखि लिएर राज्यका प्रमुख अङ्गहरूका कार्यालयहरू, उनका संरचनाहरू ध्वस्त गर्नेदेखि लिएर बिजनेस हाउसेस, औद्योगिक प्रतिष्ठान, व्यापारिक केन्द्रहरूदेखि राजनैतिक दलका कार्यालय र राजनीतिक दलका लोकतान्त्रिक देशभक्त राजनीतिक दलका नेता कार्यकर्ताका सार्वजनिक आफ्ना निजी सम्पत्तिहरू यस्तो जलाउने काम पनि हो र छानी छानी गरेर जलाउने काम हो। यो अत्यन्तै आपराधिक मनोवृत्तिको, नेपाली समाजमा हुनै नहुने खालको काम भयो। दुःखलाग्दो कुरा, त्यति मानिसहरूको ज्यान गयो, अत्यन्तै दुःखको कुरा। र त्यो एउटा दुखद स्थिति भयो। अब त्यस स्थितिबाट देशलाई, देशको सार्वभौम सत्तालाई, स्वाधीनतालाई, स्वतन्त्रतालाई जोगाएर देशलाई राजनैतिक रूपले एउटा स्वतन्त्र राष्ट्रको रूपमा र आर्थिक हिसाबले आत्मनिर्भर राष्ट्रको रूपमा, यद्यपि आजको परस्पर निर्भरताको दुनियाँ छ, तर आत्मनिर्भर राष्ट्रको रूपमा अगाडि लानै पर्छ, फेरि उठाउनुपर्छ। अब सम्मानित सर्वोच्च अदालतले यत्रो संवैधानिक प्रश्नमा मुलुक जेलिएको बेला, यो जटिलतामा फसेको बेला सम्मानित सर्वोच्च अदालतबाट फैसला समयमा आउनु पर्दछ। निर्वाचनपछि साधारण तारिक, यस मुद्दा सम्बन्धी साधारण तारिक व्यवहारिक रूपमा अर्थहीन छ, प्रयोजनहीन छ। सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला, एउटा नजिर त बस्ला, जे बस्ला, तर न्याय अर्थपूर्ण हुनुपर्दछ। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारेर दिइएको न्याय, डेट एक्सपायर्ड मेडिसिन,